बाँके, बर्दिया र दाङमा भोलिबाट मात्र बाघ गणना गरिँदै तयारी पूरा भएको निकुञ्जको भनाई। महाधिवेशन सकिएको केही दिनपछि एमाले नेता ईश्वर पोखरेलको अर्थपूर्ण अभिव्यक्ति, पार्टीमा सम्मानजनक व्यवहार नभए अप्रिय नतिजा भोग्न बाध्य हुनुपर्ने भनाई। रुसद्वारा युक्रेनमा आक्रमण तीव्र, द्विपक्षीय वार्ता अन्यलमा र प्रिमियर लिग फुटबलमा फुलहमद्वारा नटिङघम फरेस्ट पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
बाँके, बर्दिया र दाङमा भोलिबाट मात्र बाघ गणना हुने भएको छ। गत पौष 1 गतेबाट गणना गरिने भनिए पनि प्राविधिक कारणले केही दिन ढिलाइ भएको हो। बाघ गणनाका लागि तयारी पूरा भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख अशोक रामले बताउनुभयो। उहाँका अनुसार दाङ, बाँके र बर्दियामा दुई दुईवटा गरी 6वटा ब्लक राखेर बाघ गणना गर्न लागि हो। राष्ट्रिय प्रकृति संरक्षण कोषका अनुसार बाघ गणनाका लागि झण्डै 450 क्यामेराको प्रयोग गरिँदैछ। क्यामेरा ट्यापिङ प्रविधिबाट गरिँदै आएको बाघ गणना यस वर्ष दाङमा समेत गरिने भएको हो। बाँके निकुञ्जको सीमामा पर्ने भएकाले दाङका केही क्षेत्रमा बाघ देखिने गरेका छन्। 3 साताको गणनापछि बाघको संख्या निर्धारण गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाली कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 102औं जन्मजयन्ती आज मनाइँदैछ। नेपाली कंग्रेस यसका भ्रातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ भट्टराईको जन्मजयन्ती मनाउन लागेका हुन्। काठमाडौँको चाबाहिलमा किसुनजीको जीवन र व्यक्तित्व विषयक विचारगोष्ठीको आयोजना गरिएको छ। यसै सन्दर्भमा सन्त नेताको पहिचान भएका कृष्णप्रसाद भट्टराईलाई कसरी सम्झनुपर्छ भनेर हामीले कंग्रेसका नेता लोकेश ढकाललाई सोधेका छौँ।
होइन, नयाँ पुस्ताले पुरानो कृष्णप्रसाद भट्टराईको अब आफ्नै पुस्ता, आफ्नो उहाँका आफ्नो अनुयायीले पनि कृष्णप्रसाद भट्टराईलाई सम्झेन। अब नयाँ पुस्ताले त कसरी सम्झिन्छन्? किसुनजीको विचार, आदर्श, मूल्य, मान्यतालाई काङ्ग्रेसले बुझिदिएको भए आज देशको राजनीति पनि यो हुँदैन थियो। अब त्यसै गरी नयाँ पुस्ताले पनि किसुनजीका विचारलाई अनुयायी गर्ने हो भने एउटा राजनीति, मर्यादाको राजनीति, सिद्धान्तको राजनीति, आदर्शको राजनीति, सदाचारको राजनीति स्थापित हुन सक्थ्यो। प्रजातन्त्र भनेको त मूल्य मान्यता हो नि, तर अहिले प्रजातन्त्रको नाउँमा अराजकता, स्वेच्छाचारिता, अनुशासनहीनता, दण्डहीनता, होइन, भ्रष्टाचार, व्यभिचार, दुराचार बढ्यो। यी सबैबाट मुक्त नगरिकन नेपाली राजनीति शुद्धता हुँदैन। किसुनजीको जीवनको सन्देश भनेकै शुद्ध राजनीति हो, शुद्ध जीवनशैली हो, आदर्शपूर्ण राजनीति हो।
कङ्ग्रेस आफैले पनि उहाँको आदर्श अनुसार चाहिँ चलेको छैन भनेर, के उहाँको आदर्श फलो गर्न चाहिँ एकदम कठिन भएर हो या त्यो चाहिँ इच्छा शक्ति नै नभएर हो, के कारणले होला जस्तो लाग्छ?
इच्छा शक्ति भन्दा पनि हामीले सिद्धान्त र आदर्श छोडेर केवल सत्ताको राजनीति, हामीले सत्तालाई मात्र केन्द्रबिन्दुमा राख्यौँ। कृष्णप्रसाद भट्टराईले सिङ्गो जीवन बिताएको, उहाँले झन्डै झन्डै 61-62 वर्ष आफैले स्थापना गरेको काङ्ग्रेस पार्टीमा जीवन बिताउनु भयो। सम्भवतः नेपाली कङ्ग्रेस पार्टीलाई लगातार झन्डै 20 वर्ष नेतृत्व प्रदान गरे, कार्यवाहक सभापति समेत गएर उहाँले काङ्ग्रेसलाई 2 दशक नेतृत्व प्रदान गर्नुभयो। त्यति लामो नेतृत्व सभापतिका हैसियतमा बीपी कोइरालाले पनि गर्नु भएन। जीवनभर बीपीलाई साथ दिनुभयो। कतिपय मूल्य मान्यतामा, शैलीमा बीपीसँग पनि डिफर गरेर बस्नुभयो। पछिल्लो क्रममा उहाँले जीवन बिताएको पार्टीले कृष्णप्रसाद भट्टराईको जीवनशैली, विचार, आदर्श छोड्यो, गणेश मानजीलाई छोड्यो। किसुनजीको चाहिँ नि आज 101 दुईौँ जन्म जयन्ती हो। यो अवसरमा कृष्णप्रसाद भट्टराईप्रति श्रद्धा व्यक्त गर्दै उहाँको बारेमा भन्नुपर्दा नेपाली कङ्ग्रेस पार्टी एकीकरण हुँदा महासमितिको बैठकमा आफै सशरीर उपस्थित हुनुभयो। दुईटा पार्टी एकीकरण भएकोमा खुसी व्यक्त गर्नुभयो। तर त्यही महासमितिको बैठकले गरेको निर्णयका कारणले किसुनजीले आफ्ना प्रातः स्मरणीय गणेशमानजी, बीपी कोइरालालाई स्मरण गर्दै सदाका लागि बडा भारी मन लिएर दुखित मन हुँदै काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो। उहाँले बरु जीवनभर निष्ठा र आदर्श छोड्नु भएन, आफैले स्थापना गरेको पार्टी छोड्नुभयो। किन पार्टीले गति छोड्यो, सिद्धान्त छोड्यो। सत्ता केन्द्रित हुँदा किसुनजीलाई काङ्ग्रेसले सुनेन, काङ्ग्रेसको विचार आदर्शलाई फलो गरेन।
खास योगदान सम्झिनु पर्यो भने चाहिँ उहाँको के के योगदान छन् जुनलाई चाहिँ भुल्न मिल्दैन?
होइन, उहाँको मूल कुरो भनेको त शान्ति र अहिंसाको पक्षधर हो। प्रजातन्त्र र नागरिक स्वतन्त्रताका लागि जीवनभर सङ्घर्ष गर्नुभयो, निष्ठापूर्वक सङ्घर्ष गर्नुभयो। त्यही स्वतन्त्रता र प्रजातन्त्रलाई लागि चाहिँ उहाँले चाहिँ कल्पना गर्नुहुन्छ 14 वर्ष चाहिँ जेल बस्नु हो होइन। त्यसमा कृष्णप्रसाद भट्टराईको सफलता असफलता हामी व्याख्या गर्न सक्छौँ। उहाँले आफू जस्तै योग्य सक्सेसर उत्पादन गर्न एउटा सक्नु भएन, त्यो उहाँको असफलता भन्नुपर्छ। त्यस पछाडि कृष्णजी जस्तो लिडरसिप काङ्ग्रेसमा भइदिएको आज काङ्ग्रेसको यो दुर्दशा पनि हुँदैन थियो, देशको राजनीति यो दुर्दशा पनि हुँदैन थियो।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीमा सम्मानजनक व्यवहार नभए अप्रिय र नोक्सानदायी परिणाम भोग्न बाध्य हुनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस राख्दै नेता पोखरेलले महाधिवेशनले एउटा निष्कर्ष दिइसकेको र त्यसलाई पालना गर्नु सबैको कर्तव्य भएको बताउनु भएको हो। 11औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित भएका पोखरेलले नेतृत्वबाट सबैले आत्मसमर्पण नभई समान र सम्मानजनक व्यवहारको अपेक्षा पनि गर्ने धारणा व्यक्त गर्नुभएको छ। रूपान्तरणका लागि निरन्तर बहस, छलफल, आधिकारिक र संस्थागत निर्णयको पालना तथा व्यवहारमा काखापाखा नहुने कुराको सुनिश्चित गर्नुपर्ने पोखरेलको भनाइ छ।
राजनीतिक दलहरूको संवाद गर्न सरकारद्वारा गठित संवाद समितिको टोलीले जेनजी आन्दोलनका क्रममा आगजनी भएका पार्टी कार्यालयहरूको अनुगमन गर्दैछ। कानून मन्त्री अनिल कुमार सिन्हा, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल रहेको संवाद समितिले अनुगमन गर्न लागेको हो। सो क्रममा टोलीले सुरुमा कंग्रेस केन्द्रीय कार्यालयको अनुगमन गर्न लागि बताएको छ। त्यसपछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका दलका कार्यालय पुग्ने जनाएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते कंग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र लगायत राजनीतिक दलका कार्यालय, नेताहरूका निवास, सिंहदरबार, संसद भवन, अदालत, प्रहरी कार्यालय, सपिङ मल र निजी व्यावसायिक प्रतिष्ठानमा आगजनी भएको थियो।
घर जग्गा क्षेत्रमा चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकसम्म ब्याङ्किङ प्रणाली मार्फत घर जग्गा क्षेत्रमा करिब 2 खर्ब 75 अर्ब रूपैयाँ ऋण विस्तार भएको छ। सञ्चालनमा रहेका कुल 54वटा ब्याङ्क तथा वित्तीय संस्थाले घर जग्गा क्षेत्रमा कर्जा बढाएका हुन्। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले कुल 75 खर्ब 20 अर्ब 24 करोड 90 लाख रूपैयाँ निक्षेप संकलन गरी 56 खर्ब 33 अर्ब 46 करोड 50 लाख रूपैयाँ लगानी गरेका छन्। राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो अवधिमा रियल स्टेट क्षेत्रमा प्रवाह भएको कर्जा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6 अर्ब 10 करोड 10 लाख रूपैयाँले बढी हो। वाणिज्य ब्याङ्कहरूले मात्र चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म कुल 67 खर्ब 63 अर्ब 46 करोड रूपैयाँ निक्षेप संकलन गरी 50 खर्ब 9 अर्ब 4 करोड रूपैयाँ कर्जा प्रवाह गरेका छन्।
जापानिज इन्सेफ्लाइटिसको प्रकोपका कारण 35 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार विगतका केही वर्षको तुलनामा यो वर्ष जापानिज इन्सेफ्लाइटिसको संक्रमण धेरै रहेको देखिएको हो। हाल देशभर यो रोगबाट संक्रमित हुनेको संख्या 179 छ। गत वर्ष यो रोगका कारण 24 जनाको मृत्यु भएको र 86 जनामा संक्रमित भएको थियो। यो वर्ष मृत्यु भएका मध्ये 48% कृषि पेसामा आबद्ध भएका व्यक्तिहरू भएको पाइएको छ। विशेष गरी धान खेत र बङ्गुरको खोर नजिक बसोबास भएकाहरू यो रोगबाट प्रभावित भएका छन्। पूर्वी र पश्चिम तराईमा बढी मात्रामा संक्रमण फैलिएको पाइएको छ। संक्रमित भई मृत्यु हुनेमा धेरैजसो खोप नलिएका र 40 वर्ष माथिका र 15 वर्ष मुनिका बालबालिका समेत रहेका छन्। जापानिज इन्सेफ्लाइटिस संक्रमण गर्ने क्युलेक्स लामखुट्टे धेरैजसो धानखेत तथा बङ्गुर पालन व्यवसाय र पानी जम्ने बस्तीमा फैलिने भएकाले यी क्षेत्रमा बसोबास गर्ने मानिस बढी मात्रामा प्रभावित भएको परिवार कल्याण महाशाखाका खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। यस्तै यो रोग विरुद्धको खोप सीमित भएको र बालबालिकालाई मात्र दिइएकाले संक्रमण बढिरहेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनी क्षेत्र ओडेसामा आक्रमण तीव्र बनाएको छ, जसले गर्दा सो क्षेत्रमा व्यापक विद्युत कटौती र समुद्री पूर्वाधारलाई समेत नराम्ररी क्षति पुर्याएको बीबीसीले जनाएको छ। रुसको यो पछिल्लो हमला रुस युक्रेन वार्ता अन्यलमा परेको छ। युक्रेनी उप प्रधानमन्त्री ओलेक्सी कुलेबाले मस्कोले सो क्षेत्रमा व्यवस्थित आक्रमण गरेको आरोप लगाउनु भएको छ। उहाँले गत हप्ता रुसको युद्धको केन्द्रबिन्दु ओडेसातर्फ सर्न सक्ने चेतावनी समेत दिनुभएको थियो। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मस्कोले बारम्बार गरिरहेको आक्रमणले युक्रेनको समुद्री पूर्वाधारको पहुँच रोक्ने प्रयास भएको बताउनु भएको छ। यसअघि डिसेम्बरको शुरूआतमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ब्ल्याक सीमा युक्रेनले रुसको ट्याङ्करमा ड्रोन आक्रमणको बदला लिँदै युक्रेनको समुद्रमा पहुँच रोक्ने धम्की दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। फिफा वरीयतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको यथावत रहेको छ। विश्व फुटबल महासंघ फिफाले जारी गरेको नयाँ वरीयतामा नेपाल 182औं स्थानमा छ। पछिल्लो वरीयता अनुसार नेपाललाई पछि पार्दै बङ्गलादेश 3 स्थानमा उक्लिएर 180औं स्थानमा पुगेको थियो। अहिले पनि बङ्गलादेश सोही स्थानमा छ। भारत 142औं र मालदिप्स 147औं स्थानमा छ। साफ च्याम्पियनसिप नजिकै गर्दा नेपाल साफमा चौथो स्थानमा छ। अब नेपालभन्दा वरीयतामा भुटान, श्रीलङ्का र पाकिस्तान पछाडि छन्। फिफा वरीयताको शीर्ष 10 स्थान यथावत छ। स्पेन शीर्ष, अर्जेन्टिना दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा छन्।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा फुलहमले नटिङगम फरेस्टलाई पराजित गरेको छ। राउल जिम्नेजको गोलमा फुलहमले 1-0 गोल अन्तरको जित हात पारेको हो। जितपछि फुलहम समग्रमा 23 अङ्कसहित 13औं स्थानमा उक्लिएको छ। नटिङघम भने 17औं स्थानमा कायम छ। जारी लिगमा आर्सनल 39 अङ्कसहित शीर्ष स्थानमा छ। 37 अङ्क जोडेको म्यान्चेस्टर सिटी दोस्रो र एस्टन भिल्ला 36 अङ्कसहित तेस्रो स्थानमा छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पनि एकपटक। बाँके, बर्दिया र दाङमा भोलिबाट मात्र बाघ गणना गरिँदै तयारी पूरा भएको निकुञ्जको भनाई। महाधिवेशन सकिएको केही दिनपछि एमाले नेता ईश्वर पोखरेलको अर्थपूर्ण अभिव्यक्ति, पार्टीमा सम्मानजनक व्यवहार नभए अप्रिय नतिजा भोग्न बाध्य हुनुपर्ने भनाई। रुसद्वारा युक्रेनमा आक्रमण तीव्र, द्विपक्षीय वार्ता अन्यलमा। र प्रिमियर लिग फुटबलमा फुलहमद्वारा नटिङघम फरेस्ट पराजित। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।